Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले कोरोना विरुद्धको अभियानमा ग्रामीण स्वास्थ्य स्वयंसेविका परिचालन गर्ने निर्णय गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण समन्वय उच्चस्तरीय समितिको आइतबार बसेको 17औं बैठकले देशैभर 50,000 स्वयंसेविका परिचालन गर्ने निर्णय गरेको हो। त्यसरी परिचालन हुने स्वयंसेविकाको पारिश्रमिक र बीमा व्यवस्था हुने प्रधानमन्त्री कार्यालयका सचिव नारायण बिडारीले जानकारी दिए। यसअघि क्वारेन्टाइनमा बसेकाहरूमा लक्षण नदेखिएपछि बिना परीक्षण घर पठाउने गरिएको थियो। तर अब त्यस्ता व्यक्तिहरूलाई परीक्षणपछि मात्रै घर जान दिने निर्णय पनि सरकारले गरेको छ। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐनको व्यवस्थामै टेकेर G2G निजी र प्रतिस्पर्धाबाट तथा सोझै खरिद गर्ने बाटो खुल्ने राख्ने विषयलाई थप प्रस्ताइएको पनि सचिव नारायण बिडारीले जानकारी दिए। कोरोना रोकथामका लागि खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा सबै कर्मचारीको बीमा तथा सुविधालाई थप स्पष्ट पार्ने निर्णय पनि भएको छ, बिडारीले भने। बैठकले क्वारेन्टाइन तथा राहत वितरणको विद्यमान व्यवस्था परिमार्जन गर्ने निर्णय पनि गरेको छ। कोरोना संक्रमण देखिएको बिरामीलाई लिन जाने टोलीलाई नेपाली सेना र स्वास्थ्यकर्मी रहने तथा उनीहरूको भूमिका र सुरक्षाको विषय पनि थप प्रष्ट बनाइने बिडारीले जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Quarantine अवधि पूरा गरेकाहरू अब स्वास्थ्य परीक्षणपछि मात्रै घर फर्किन पाउने भएका छन्। यसअघि क्वारेन्टाइनमा बसेकाहरू लक्षण नदेखिएपछि बिना परीक्षण घर जाने गरेकोमा अब स्वास्थ्य परीक्षण अनिवार्य गरिएको हो। आइतबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण समन्वय उच्चस्तरीय समितिले बैठकले क्वारेन्टाइनमा बसेकाहरू स्वास्थ्य परीक्षणपछि मात्रै घर जान दिने निर्णय गरेको प्रधानमन्त्री कार्यालयका सचिव एवं समिति प्रवक्ता नारायण बिडारीले जानकारी दिए। क्वारेन्टाइन अवधि पूरा गरेकाहरूलाई स्वास्थ्य परीक्षणपछि मात्रै घर जान दिने निर्णय भएको छ, सचिव बिडारीले उच्चस्तरीय समितिको निर्णय सार्वजनिक गर्दै भने। कोरोना भाइरसको प्रकोप फैलिने खतरा बढेपछि सरकारले विदेशबाट फर्किएकादेखि शंकास्पद बिरामीको सम्पर्कमा पुगेकासम्मलाई क्वारेन्टाइन अनिवार्य गरेको छ। क्वारेन्टाइनमा बसेका त्यस्ता व्यक्तिहरूलाई 14 दिने अवधिमा पनि कुनै लक्षण नदेखिएमा घर पठाउने गरिएको थियो। तर त्यसरी घर पठाइएकी कैलालीकी एक महिलामा कोरोनाको संक्रमण भेटिएपछि सरकारले यसमा समीक्षा गर्दै नयाँ नियम बनाएको हो। त्यस्तै आइतबार बसेको बैठकले कोरोना विरुद्धको लडाईँमा 50,000 स्वयंसेविका परिचालन गर्ने लगायतको निर्णय पनि गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 महामारी फैलिन नदिन सरकारले तयारी गरिरहँदा वर्तमान स्वास्थ्य सचिव यादव कोइराला र पूर्व सचिव भीम उपाध्यायबीच सामाजिक सञ्जालमा वाक युद्ध भएको छ। सार्वजनिक रूपमा भएको भनाभनमा बहालवाला सचिव कोइरालाले पूर्व सचिव उपाध्यायलाई अपराधीको संज्ञा दिएका छन्। पूर्व सचिव उपाध्यायले शनिबार ट्विटरमा लेखे, आइतबारसम्म विष्णु रिमाल, उपप्रधान ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, स्वास्थ्य सचिव यादव कोइराला र डीजी महेन्द्र श्रेष्ठ पदबाट हटे भने अचम्म नमान्नुहोला, नभए होलसेल पदमुक्त हुन बाध्य हुन सक्छन्। कोइराला कोरोना भाइरस रोकथाम तथा उपचारका लागि चीनबाट स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको भन्ने समाचारहरूतर्फ सङ्केत गर्दै उनले सो ट्विट गरेका थिए। उपाध्याय फरक फरक समयमा ऊर्जा, खानेपानी तथा नेपाल ट्रस्टको सचिव भएर सेवा निवृत्त भएका पूर्व कर्मचारी हुन्। कोइराला सङ्घीय मन्त्रालय सचिवबाट केही अघि मात्र स्वास्थ्य मन्त्रालयमा सरुवा भएका हुन्। शनिबार बिहान 9:10 आएको यो ट्विटमा करिब 2 घण्टासम्म 75 भन्दा धेरै अन्तर्क्रिया भए। 11 बजे स्वास्थ्य सचिव कोइरालाले आफ्नो व्यक्तिगत ट्विटर ह्यान्डलबाट उपाध्यायलाई जवाब फर्काए। मेलम्ची खानेपानी आयोजना अनियमिततामा उपाध्याय संलग्न रहेको भन्दै उनले आफ्नो चरित्र हत्या नगर्न चेतावनी दिए। भीमजी, मेलम्चीमा यहाँले भ्रष्टाचार गरेको समाचार पढ्दा मलाई पनि त्यस्तै लागेको थियो। हेक्का रहोस्, अपराधीले अरूलाई पनि अपराधी नै देख्छ। म देश र जनताको नोकर हुँ, तपाईँ जस्तो अहङ्कारी अपराधी होइन। म अपराधी र देशद्रोही होइन, फेरि पनि हेक्का रहोस्, कोठामा बसेर अरूको चरित्र हत्या नगर, उनले ट्विट लेखे। भीम उपाध्यायले फेरि ट्विट गर्दै जवाफ फर्काए। उनले भने, जनताको नोकरको मालिकप्रति यस्तो महावाणी छ। स्वास्थ्य मन्त्रालयमा यस्ता नोकरले चार चाँद किन नलगाओस्, यस्ता कुरा लुते कुकुरले पनि पत्याओस् न।
स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको समाचार सार्वजनिक भएसँगै बहालवाला र पूर्व सचिवबीच यस्तो भनाभन भएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Jammu काश्मीरमा गएको 24 घण्टामा 9 जना आतंकवादी मारिएका छन्। सुरक्षा बल र आतंकवादीबीच भएको बेग्ला बेग्लै भिडन्तमा आतंकवादीहरू मारिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिण कश्मीरको बदपुरा इलाका र उत्तरी कश्मीरको केराना सेन्टरमा भारतीय सुरक्षा बल र आतंकवादीबीच भिडन्त भएको थियो। मारिएका एक आतंकवादीले एक सर्वसाधारणको हत्या गरेको बताइएको छ। भारतीय सेनाका अनुसार आतंकवादीहरू खराब मौसमको मौका छोपी आक्रमणको प्रयास गरिरहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
देश लकडाउनमा छ। सरकारलाई विश्वास छ कि सबै नागरिक घरभित्र सुरक्षित रूपमा बसिरहेका छन्, तर सरकारकै अधिकारीहरूलाई भने सबै मान्छे घरभित्रै छन् भन्नेमा विश्वास छैन। कारण हो वनहरूमा भइरहेका आगलागीका अत्याधिक घटना। वन विभागको तथ्याङ्क अनुसार आइतबार मध्याह्नबाट बितेको 24 घण्टामा देशभर 37 ठाउँमा डढेलो लाग्यो। कतिपय स्थानमा अहिले पनि लागिरहेको छ। बितेको 24 घण्टामा झापा, इलाम, सुनसरी, बारा, चितवन, महोत्तरी, सप्तरी, सर्लाही, तनहुँ, उदयपुर, धादिङ लगायतका जिल्लाका वनहरूमा धेरै डढेलो लागे। धेरै स्थानमा अझै आगो नियन्त्रणमा आएको छैन। वन विभागका जीआईएस शाखाका उपसचिव सुन्दर शर्मा यो तथ्याङ्क देखेर आफूहरू अचम्मित भएको बताउँछन्। हामीलाई यसपटक अधिकांश मान्छे घरभित्र भएकाले डढेलोको घटना कम हुन्छ भन्ने विश्वास थियो, उनी भन्छन्। तर रोचक के छ भने घट्ने होइन, डढेलो लाग्ने क्रम विगतको यही समयको तुलनामा अहिले बढी छ। तर सकारात्मक पक्ष भने यसपटकको आगलागीको घटनाले मानवीय समुदाय र मानव बस्तीमा असर पुर्याएको छैन, तर वन भने अहिले पनि जलिरहेका छन्। शर्माका अनुसार यो डढेलो दरको उच्च बिन्दुतिर लाग्ने समय हो। विगतको तथ्याङ्क अनुसार वैशाखको दोस्रो साता सबैभन्दा बढी डढेलोका घटना हुन्छन्। यो समयमा डढेलोको ग्राफ उकालोतिर बढ्छ। यो वर्ष लकडाउनका कारण जङ्गलमा आगलागीको घटना कम हुने अपेक्षामा अहिलेसम्मको तथ्याङ्कले चिसो पानी खनाइदिएको छ। विगतको जस्तै डढेलोको ग्राफ बढ्दो दरमा देखिन्छ। 2019 को अप्रिल 5 मा 6वटा जिल्लाका 14 ठाउँमा आगलागी भएको थियो। 2018 को अप्रिल 5 मा 12 जिल्लाका 34वटा जङ्गलमा आगो फैलिएको थियो। औसतमा वर्षमा नेपालमा औसत 2500 वटा आगलागीका घटना हुन्छन्। यस्तो आगोलागीको घटना मुख्य रूपमा यसै सिजनमा हुन्छ। औसत करिब 2 लाख हेक्टर वन क्षेत्रलाई आगोले प्रभावित गर्छ। यो वर्ष पनि यो तथ्याङ्कमा कमी आउने अवस्था नदेखिएको उपसचिव शर्मा बताउँछन्। देश लकडाउनमा भए पनि ग्रामीण परिवेश र जनजीवनमा खासै परिवर्तन भएको छैन। घाँस दाउरा गर्न जङ्गल जाने खासै घटेका छैनन्। अझ नियामक निकाय अधिकारीहरू र वन रक्षक घरभित्रै थुनिँदा मौका ठानेर वन छिर्नेहरू बढेका छन्। प्रहरीको बाक्लो उपस्थिति भएका सहरभित्र खासै वनहरू छैनन्। सहर वरपरका वनमा आगो लागेको घटना कमै भएका छन्। गाउँ बस्ती आसपासका वनहरूमा अहिले डढेलो लागेको लागै छ। हाल वन क्षेत्रहरूमा प्रहरी र वन गस्तीको उपस्थिति छैन। यसका कारण घाँस दाउरामा जानेहरूकै कारण आगलागीको घटना बढेको अनुमान विभागको छ। नेपालमा घाँस दाउरा र गोठालोमा जानेहरूको असावधानीवश चुरोट खाएर ठुटा फाल्दा वा नयाँ घाँस पलाउने भन्दै जानाजान आगो लगाउँदा डढेलो हुने घटना बढिरहन्छन्। अहिले काठ तस्कर तथा चोरी सिकारी गर्ने समूहले पनि यसलाई मौका बनाएको हुन सक्ने अनुमान विभागको छ। लकडाउनमा अनाधिकृत रुख कटानी र चोरी सिकारीको समाचार आएका छन्। एकातर्फ डढेलो लगाएर ध्यान मोड्ने र अर्कोतिर आफ्नो निहित उद्देश्य पूरा गर्नेले पनि आगोलागी गराएका हुन सक्छन्। शर्मा भन्छन्, मानवीय कारणले हुने आगलागीको घटना कमी आएको छ। यसबारे तथ्य निकाल्न अध्ययन नै जरुरी छ। विभागका अनुसार वनमा चट्याङ लगायतका प्राकृतिक कारणमा पनि आगो लागेका घटना हुन्छन्। तर अहिले नेपालमा चट्याङ पनि यति ठूलो आगो लाग्ने गरी परेको छैन। नेपालमा वनमा डढेलो लाग्दा वर्षमा कति वन्यजन्तु, बोट बिरुवा, जडीबुटी र काठ नोक्सानी हुन्छन् भन्ने तथ्याङ्क अझसम्म सरकारले राखेको छैन।